गोकुल कृष्ण छैन, अयोध्या राम छैन, संस्कृति हराउन लागि कसैलाई फाम छैन, संस्कृति हराउन लागि कसैलाई फाम छैन।
खन्या भन्छ स्वाद आएन, ज्यान गयो मुर्गाको, भेषभूषा हराउन लाग्यो हमरा पुर्खाको, भेषभूषा हराउन लाग्यो हमरा पुर्खाको।
देउडा हराई सगुन हराई हराई गयो फाग, संस्कृति जोगाउनाइ लेखा सबै भायौ लाग, संस्कृति जोगाउनाइ लेखा सबै भायौ लाग।
आँगडो घागरो छैन, हराइगयो पागडो, अफनाइ रंगमा चल्या फैसन आयो बडो, अफनाइ रंगमा चल्या फैसन आयो बडो।
खुली गया ढोका अड्डा, खुली गया गेट, लौ आस रहडी बाजौ गरौँ गौण्या भेट, लौ आस रहडी बाजौ गरौँ गौण्या भेट।
गौण्या भेट ल्याइबरे आया हम तमराई माझ, तमलाई आशा साथी संग्यौ दिनदिनैका साँझ, तमलाई आशा साथी संग्यौ दिनदिनैका साँझ।
हजुर, लौ आस पुइ तम लगै कार्यक्रम गौण्या भेटमाई दिनभरिकी थकाइपटाइ मेट्टाकी लेखा रे निका निका देउडा गीत सुन्नाकी लेखा तस्याइ सुणौनाकी लेखा।
मात्तरै सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जमाई दिनादिन बसाइ मिन्ज्या 8 बजेबठी
कार्यक्रम गौण्या भेट। नमस्कार, नमस्कार रे सब्बै सब्बैलाई साइना अन्सारको ढोग दिया कार्यक्रम गौण्या भेटबठे। आज लै संग्यौ कार्यक्रम गौण्या भेट ल्याइबर हम तमरा माझमा सधैँकी जस्या उपस्थित होइग्या पो। यै बेला पल्ला खण्ड कविता सार्कीजी छन् भण्या पैथर मै हुँ कार्यक्रम चलाउन्या दीपक राज दीर्घायु। सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्ज रे अनलाइनमाई melaulikhabar.com मा हाम्रो पात्रो नेपाली पात्रो रेडियोका फेसबुक पेजबठे लाइभ लगै तम विभिन्न माध्यमबठे कार्यक्रमलाई सुन्ना छौ भन्ने हामीले आशा विश्वास गरिरहेछ। विशेष गरिबर भाषा, संस्कृति र साहित्यलाई बचाउनु पर्छ भन्ने उद्देश्य कार्यक्रम गौण्या भेटको हो। गौण्या भेट सातै दिन सातै बार बसाइमिन्जा 8 बजे पैथर आउने गरन्छ। तसैसँगै कार्यक्रमलाई प्रायोजन गरिरहेछ भोतला 6 पूर्व बसे सुनचाँदी लघु उद्योगले। यो मेलौली 7 काँडा बीच बजारमा छ, पञ्चेश्वरा सैलोडामा शाखा छ, गरगहना सम्बन्धीको कामकाज हुन्छ। एक बार सेवा गद्द्या मौका सबैलाई दिया भन्नौ। तस्याइ जय भगवती मेलौली सुनचाँदी गहना पसलले लै कार्यक्रमलाई प्रायोजन गरिरहेछ। यो मेलौली 7 हरिपुर बजारमा छ र यैको शाखा पाटनका किमतोलीमाइ रे मेलौली नगरपालिका 1 जर्को खडखड्यामा छ। यहाँ लगै गरगहना सम्बन्धीको कामकाज हुन्छ। एक बार सेवा गद्द्या मौका सबैलाई दिया भन्नौ संग्यौ। तस्याइ भणौ मेलौली दर्शनले लै कार्यक्रमलाई प्रायोजन गरिरहेछ। यो मेलौली नगरपालिका 7 का हरिपुर बजारका जो खोका बजार छ, बस पार्क है 100 मिटर ऐतर छ भणौ पै यहाँ बास बस्साकी लेखा निको ठाउँ छ। तस्याइ व्यापार व्यवसाय गद्द चाह्यो भणा पैथर भाडामा सटर लगै ता उपलब्ध हुनान। एक बार सम्झिज्या सेवा गद्द्या मौका सबै सबैलाई दिया भन्नौ रे तनरो दोकान भणौ पै कञ्चनपुरका भीमदत्त नगरपालिका 6 सुकाशालामा ओम सिद्ध बडबाब Rice and Flour Mill छ। ता खाद्यान्नका सामान भणौ, घर निर्माणकी लेखा चाहिने सामान, तन सामानलाई ढुवानी गद्दाकी लेखा गाडीको लै व्यवस्था छ। एक बार सम्झिज्या सेवा गद्द्या मौका सबै सबैलाई दिया भन्नौ संग्यौ। हम सातै दिन सातै बार आउनुमिन्जा हप्ताका एक दिन छन्जरबारका दिन अतिथिका साथमा गौण्या भेटमा आउने गद्दौँ। विशेष गरिबर यो संस्कृति, भाषा, साहित्यलाई बचाउनकी लेखा लागि पड्लेका मान्छेसित हम कुरडीकानी जोड्या गद्दौँ संग्यौ। र अब आज लगै छन्जरबार हो, आज लगै एकजना अतिथिका साथमा हम गौण्या भेटमा आइर्यौँ। र आजका अतिथिका बारेमा जो सामाजिक सञ्जाल चलाउँछ तमनलाई थाहा होलो धेक्या, क्याकि हमले सामाजिक सञ्जालमा आजका अतिथिका बारेमा सबै कुरा जानकारी गराइरहेछ भण्या पैथर जो यो सामाजिक सञ्जालका पहुँच है दूर छ, तमलाई मात्रै जानकारी नाइ भइसक्यो, तबै तमलाई मुइ जानकारी गरिहाल्लौ पै। आजका हाम्रा कार्यक्रम गौण्या भेटमा भणौ अतिथि छन् भणौ पै वरिष्ठ कलाकार मनाेहर परियारजी भणौ आजका हाम्रा अतिथि हुनन्। यही है ऐतर लै भणौ उनसित हमले कार्यक्रम गौण्या भेटमा कुरडीकानी गरिसकिरहेछ भणौ पै विगत लामो समयबठे भणौ करिब आफ्नो उमेरको भणौ पै 5, 5.5, 6 दशकसम्म भणौ उनले यो कलाकारिता क्षेत्रमा बिताइरहेछ भणौ पै मेलौली नगरपालिका वडा वडा नम्बर 1 देउनौलाका मान्स हुन् भणौ पै यो संस्कृतिका एक खम्बाइ हुन् धेक्या। उनसित हम आज सुखा दुखा गद्यौँ। यो उमेरको हिसाबले धेक्या उन बहुत उमेरमा प्रवेश गर्याले भणौ पै तब लगै उनरो जो यो संगीतप्रति, संस्कृतिप्रति, कुरीतिप्रति, कुसंस्कारप्रति जो उनरो लगाव छ आज लगै त्यो लगाव धेक्या साँच्चीकै उदाहरणीय छ भणौ पै। तबै आज हम उनसित सुखा दुखा गद्यौँ। प्रत्यक्ष स्टुडियोमा छन्। कार्यक्रमका सुरुवातमा केही सामाजिक कुरडीकानी भणौ पै, केही माया प्रेम भणौ पै, केही यथार्थ कुरडीकानी भणौ पै, केही सन्देश सबै जोडिएको यो गीत छ भणौ पै सँगै यही गीत सुरुवातमा रक्काउँ हम। उनसित केही कुरडीकानी लेबर हम थोडा बेरमा आउनौ, तम रेडियो छाडबर काइँ जन गया।
नारी र पुरुष जात र जाति किन यो विभेद, फैलाऔँ हामी समानताको सबैमा सन्देश हो, सबैमा सन्देश। महिलाले गरे केही राम्रो कुरा पोथी बास भन्ने, महिलाले गरे केही राम्रो कुरा पोथी बास भन्ने, ज्ञानकी खानी महिलालाई मान्छेमै नगन्ने हो, मान्छेमै नगन्ने। नारी र पुरुष जात र जाति किन यो विभेद, फैलाऔँ हामी समानताको सबैमा सन्देश हो, सबैमा सन्देश। विश्वमा नाम चम्केको देशमा छुवाछुत कलङ्क, विश्वमा नाम चम्केको देशमा छुवाछुत कलङ्क, यो कलङ्कलाई जोगाइ नराखौँ, छिटो गरौँ अन्त हो, छिटो गरौँ अन्त। नारी र पुरुष जात र जाति किन यो विभेद, फैलाऔँ हामी समानताको सबैमा सन्देश हो, सबैमा सन्देश।
गर्नु कति हो सत्य, कति हो त्यो झुट। छुवाछुत गर्नु कति हो सत्य, कति हो त्यो झुट। के कति असर पर्दछ भन, हुँदा छुवाछुत हो, हुँदा छुवाछुत। नारी र पुरुष, जात र जाति, किन यो विभेद? फैलाऊ हामी समानताको, सबैमा सन्देश हो, सबैमा सन्देश। सभ्य र शिक्षित राष्ट्रका जनता स्वतन्त्र छन् आज। सभ्य र शिक्षित राष्ट्रका जनता स्वतन्त्र छन् आज। निर्माण गरौँ भेदभाव बिनाको सुनौलो समाज हो, सुनौलो समाज। नारी र पुरुष, जात र जाति, किन यो विभेद? फैलाऊ हामी समानताको, सबैमा सन्देश हो, सबैमा सन्देश।
हजुर, यही निका गीत पछाजि लगै तम सबै सबैलाई स्वागत छ। हम छौँ गौण्याभेटमा। गौण्याभेटको आजको छन्जरबारीय बसाइ हो संग्यौ। आजका अतिथि भण्याका मनोहर परियारजी हन्। उनसित हम सुखा दुखा गद्यौँ, कार्यक्रमलाई मजाले सुणबर साथ दिया भन्नो र ब्यालो नगरबर अब उनलाई मै कार्यक्रममा स्वागत गद्दौ। मनोहरजी नमस्कार, स्वागत छ तमलाई।
धन्यवाद।
कि छन् तमरा हाल समाचार? ससुकैमा होला, ठिकठाकै होला भणौ पै, स्वास्थ्य अवस्था लै ठिकठाकै होलो पै?
अब स्वास्थ्य अवस्था त ठिकै छ भन्नु पडन्छ, तर खास जो मेरो पहिलेको मेरो जोस जाँगर र एक जो मेरो शारीरिक अवस्था थियो, त्यो अवस्था त नाइरह्यो। तर पनि अब अहिले यो समाजसित उठ्न बस्न पसिरह्यो, भेटघाट हुनै परिरहेछ। यदि कसैले सोध्यो भने, मेरो स्वास्थ्य अवस्थाको बारेमा सोध्यो भने ठिकै छु त मै भन्नै पर्यो, तर भित्री वेदना मैलाई थाहा छ। यो बुढेसकाल त धेरै कष्टकर हुने रहेछ। जब आफूमाइ पड्यो तब मै भुक्तभोगी हुनाले मैले थाहा पाएँ, सायद यसो अवस्था कसैमा कसैमा जनासो भनी सोच्छौ, तर अब अवस्थाको बारेमा त मान्छेले सोचेर थोडा हुन्छ रे। फेरि लै यो बुढेसकाल त साह्रै दुखी हुने रहेछ। तसो छ। उसरी आजभोल केही औषधिका बलले केही आफ्नो मै रिष्टकाष्ट भनौँ, बिडी, चुरोट, रक्सी, धुम्रपान केही अमल नहुनाले मैलाई स्वास्थ्यमा केही सजिलो होइरहेछ। साथसाथै परिवारले लै मैलाई धेरै सेवा सुविधा गरिरहेछ। केही थोकी कमी नाइ थिएन, सन्तोक लै सन्तोक छ, तैले टेकिरह्यो।
आज पै कार्यक्रम गौण्याभेटमा आजि कुरडीकानी गद्द्या भणौ, अवसर मिल्यो भणौ पै, गौण्याभेट कति सुणलाखन्छ भणौ, गौण्याभेटको मूल्याङ्कन कस्याँ गरिराखन्छ भणौ, कसो मान्लाखन्छ तम?
यो जो अवसर रेडियो मेलौलीले मैलाई सायद चौथो पाँचौँपल्ट होलो, मैलाई जो अवसर दियो तैकी निम्ति मै साह्रै गौरवान्वित होइरह्यो। आफ्नै ठाउँको रेडियो मेलौली, आफ्नै भनौँ सबै सञ्चालक आफ्नै मान्स छ, मैलाई अवसर दिन्छ। मै मेरो हृदयदेखि नै मै हजुरहरूलाई धन्यवाद दिनौ, आभार प्रकट गर्दौ, खुसी लागिरहेछ। फेरि मौकाले आज मै यहाँ घर लै आएको समय ठ्याक्क मिल्यो। सायद केही दिन पैथर मैले काठमाडौँतिर जानु पडन्छ क्या हो, तर जो मैले अवसर पाया, हजुरले जो अवसर दिया, तैकी लेखा मै रेडियो मेलौलीका सञ्चालक अथवा रेडियो मेलौलीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब यो गीत संगीतकी कुरडीकानी जोड्डौँ भणौँ पै उमेरका हिसाबले भणौँ बहुत वर्ष होइग्या तमलाई भणौँ पै, मेरो अनुमानका हिसाबले गीत संगीतैमा लै भणौँ पै 6 दशक पुग्या हुनौ तम गीत संगीततिरै लाग्या भन्ने मेरो अनुमान छ भणौँ पै। यो गीत संगीतको यात्रा यति लामो यात्रा भणौँ पै, लामो यात्रा बहुत होइरैछ भणौँ, कस्या सम्झन्छ यो यात्रालाई भणौँ, कति लामो समय भयो, तमले कस्या महसुस गरिरैछ भणौँ यिन कुरडीकानीलाई?
एक यो गीत संगीत त कसो छ कि विश्वभरिको लोकप्रिय एक चिज छ गीत संगीत। अहिले गीत संगीतको माध्यमबठे सारा संसारसित म परिचित होइरह्यो। मैलाई काठमाडौँको इन्द्रेणी कार्यक्रममा जो कृष्ण कँडेलजीले मैलाई मौका दियो, अवसर दियो, उहाँलाई मैले एक गीत गाउने मैले मौका पाया। त्यो गीतले लै मै विश्वभरि चिनिरह्यो। त अब अहिलेसम्म मैले निरन्तर गीत गाइरहेको थिएँ, तर अब मैलाई चिन्ता कहाँ छ भनेपछि तर यो पछा पछा के मेरो गलाले साथ नदिने पो हो कि, कसै कसै गायक कलाकारको कुरा मैले के सुने कि दाँत निकलिग्याबर लै प्रष्ट शब्द नाइ हुना। अब मेरो लै दाँत करिब करिब अब केही केही दाँत निकलिग्या, केही निकल्ल्या अवस्थामा छन् त प्रष्ट शब्द नभ्याबरे, मेरा गलाले साथ नदियाबरे यति संगीत क्षेत्रबठे नाउँ चल्दैछ। ट्याक्कै बीचमा रोकिनु पड्याबरे आहा कसो गरौँलो भन्ने एक प्रकारको चिन्ता छ। जबसम्म मैलाई मेरो परिस्थितिले, मेरो गलाले, मेरो आवाजले साथ दिन्छ, मेरो दाँतले अथवा मैलाई परिस्थितिले जतिलै मैलाई साथ दिन्छ, उन्जासम्म मेरा गीत अब मैले आफैले भन्नुभन्दा पनि सबैलाई थाहा छन्, थाहा छ। मै अक्सर गरी यी माया प्रेमका गीत मैले कम गाया, क्याकि कि अब एकातिर मेरो उमेरले लै माया प्रेमका गीत गाउने उमेर नाइ भयो। अर्कोतिर मैलाई के थियो कि गाउँठाउँ हाम्रो यो यति नाउँ चलेको ठाउँ मेलौली, मेलौलीका छिमेकी गाउँठाउँ एकदम के छन् कि और थोकबठे सभ्य भव्य ठाउँ छ, प्रकृतिले सजाएको ठाउँ छ। तर यही ठाउँमा हरेक थोकबठे विकृति विसङ्गति हटिदियाबरे सबै जनताले यो ठाउँको माया गरिदियाबरे, आफ्नो इज्जतको माया गरिदियाबरे, आहा मेलौली, आहा शिवनाथ, आहा पञ्चेश्वर भन्ने यो एक रेकर्ड कायम गरिदियाबरे तति मैलाई एकदम सन्तोष लाग्ने थियो भणी मै सोचिरहनौ। आफ्ना क्षेत्रबठे मैले भरसक रक्सी, जुवा अनि लगायतका, अब अहिले भर्खर केही दिनको अगाडिको कुरा हो, लागु औषधको गीत गाएको थिएँ मैले। लागु औषधको गीत उति बेलाका सही साहब नरेन्द्र बहादुर चन्दजीले त्यो गीत सुन्यो। मै काठमाडौँ थियौँ, नरेन्द्र बहादुर चन्दजीले त्यो गीत सुन्ने रेडियो मेलौलीबठे सुनिछ। सुन्या पैथर अरे यो गीत कैले गायो मनाेहर परियारले। तसो भ्याबरे यो गीतको अडियो मात्रै नराखा कि यसको भिडियो लै बनाइसकेबरे निको हुने थियो रे, दै सल्लाह गद्दौँ भणिबरे सोच्यार्यान। मैलाई फोन गरे, इसो इसो सोच गद्दार्यो मनोहरजी, तमरो कसो छ यैमा तमरो सल्लाह सुझाव भणिबरे फोन गरे। मैले भने एकदम गजब सल्लाह सुझाव। अब उनलाई विकृति विसङ्गतिका घोर विरोधी मान्स, यो तल्लो सडमा यति उन आफ्नो रेकर्ड राख गए, यति नाउँ चम्काइ गए कि सायद यो यहाँको जनतालाई थाहा होलो। अनि पोहोर जब उनीहरू बिदाई गर्यो त बिदाई गरेका दिन उनी यति खुसी भइरहेथे कि दोसल्ला, अबिर, माला, सिन्दुरले भरिभरि एकदम नपछिने नै भइरहेथ्या। उनलाई लै के भयो कि आहा, मैलाई यो मेलौलीको जनता यति मन्ने रहेछ, निको मन्ने रहेछ भन्ने कुरा उनलाई लै एक प्रकारको महसुस भयो हो। यहाँकी जनतालाई त बडा दुःख लागिरहेछ, यतिको सही साहब हामीले अब पाउन खै, यतिका इसाई समाजसेवी रे विकृति विसङ्गतिका विरुद्धमा काम गर्ने सही साहब मिल्दै निको हुने थियो भन्ने कुरा यहाँको जनतालाई लै लागिरहेछ।
जस्या कि भनौँ तमले यति लामो समय भनौँ यही क्षेत्रलाई दिया भनौँ, यही क्षेत्रमा लागिसकेपछि तमले विकृति विसङ्गति भनौँ पै समाजका नराम्रा कुराहरू हटाउनु पर्छ भन्ने सन्देश भनौँ पै तमले गीतबठे दिन सुरु गर्या भनौँ पै जो यात्रा अहिलेसम्म लै तमरा निरन्तर हिसाबले चल्दैछ। यदि भनौँ 5-6 दशकको यो समय भनौँ यति महत्त्वपूर्ण समय तमले यही संगीत क्षेत्रलाई दिया भनौँ पै अब तमले के पाया पै खासमा?
आहा, धेरै मैलाई मन छुने प्रश्न मैले पाया। खासमा मैले के पाया, अब अहिलेसम्म प्रत्यक्ष मेरो हातैमा, मेरो दाहिने हातमा, मेरो बायाँ हातमा तै प्रकारको हातैमा रख्या त तसो। अब केही आर्थिक सहयोग तसा यो सम्मान पत्र, कदर पत्रको त केही ठेगाना नाइ थिएन। मेरो कोठामा हेरेबरे तब थाहा पाइन्छ। सब मैले ठुल्ठुला कार्यक्रममा यहाँबठे लिबरे काठमाडौँसम्मको कार्यक्रममा मैले सहभागी हुने मौका पाएँ। जहाँ तहाँबठे सम्मान पाइराख्यौँ, कदर पाइराख्यौँ, इज्जत पाइराख्यौँ। मनाेहर परियार भन्ने एक मेरो के छ कि राष्ट्र अन्तर्राष्ट्रमा जो मैलाई चिनिरहेछ, तोइ मुखी लेखाइ धेरै छ। हुन त गायक, सब गायक के हुन् कि, सब गायक त सब मतलब अवसर पाउन्या हुन्, तर यही उमेरसम्म जो मैलाई सम्पूर्ण जनताले मेरा, भनौँ छिमेकी गाउँ मेलौलीको जनता, जस्तै नायक, नेगी, बिष्ट लगायत हाम्रा दयाल परिवार, हाम्रा पोखरीका पोखरेल परिवार, हतरङ्गाका भट्टजीहरू लगायतका मेरा छिमेकीले मेरो आवाज, मेरा गीतको मूल्याङ्कन गरिरहेछ, सुनिदिनान्। तोइ मुखी लेखाइ धेरै, भनौँ उपलब्धि मैले ठान्नौ, उपलब्धि मैले धेरै ठुलो पाइराख्या हुँ। अब प्रत्यक्ष अब नगदै रुपियाँलाई मात्रै नाइ सोच्नु पड्डो कि जो मेरो यो के होइरहेछ कि नाउँ चल्दैछ, योइ मैले खाइ लाख मैले के मानिराख्या हुँ कि उपलब्धि मानिराख्या।
भणा पैथर एक प्रकारको पहिचान, एक प्रकारको परिचय समाजमा जो स्थापित गराइदियो नाम तो तमले पाइरहेछ, यो बहुत निकै कुरडीकानी भयो। अब कुरडीकानी लै हुने रहन्छ भणौ पै, केही समय अघि भणौ तमरा केही दिन ऐतर मात्रै एक गीत बजारमा आइरहेछ, जै गीतलाई भणौ बुढा मान्सनले लै एकदमै मस्त मगन होइबर सुण्यो भणौ, युवाहरूले लै सुन्नर्यान भणौ पै, खुबै रुचाइरहेछ भणौ पै, तै गीतको भाव अर्थ हरेक कुरा बुझ्यो भणौ तर बहुत निको मूल्यले लागिरहेछ भणौ पै। अब तै गीतका केही टुक्का सुणाइलौ पै तमरा आवाजबठे।
हुन्छ, हुन्छ, मै गाउन। अब यो गीतका बारेमा थोडा प्रश्न पाड्डो मेरा श्रोता, मेरा प्यारा दर्शकहरूलाई प्रश्न पाड्ड चाहनौ। धेरैजसो मेरा साथीहरूले के कुरा राख्यो भण्या पैथर मनोहरजी, तमरा गीत एकदम के छन् कि समाजसेवी, विकृति विसङ्गति हटाउने खालका छन्, बुढापाका सैनाले, सभ्य भव्य मान्सले सुन्ने खालका गीत त तमले गाइसकिरहेछ। तर अहिलेको युवा पिँढीलाई त तसा गीत अलि कम मन पड्डान त, तैबेले सानो युवा पिँढीलाई लै तमले आफ्नो गलाको, आफ्नो कलाको थोडा सन्देश छाडिदियो भने युवाहरूलाई लै एक प्रकारको ए लौ ठिक गीत, यो गीत ठिक गायो भन्ने प्रकारको युवानको भाग लै तमले गरिदियो भने निको हुने थियो भन्ने मैलाई भौत जसो साथीले भन्या हुनाले मैले भने ल ठिक छ पुइ, अब पुरै गीत, मतलब यो माया प्रीतिका गाउनाइ त मेरो उमेरले साथ नाइ दियो, जति बुढो भयो तति अब त लहरी गीत गाउना छ, छाडा गीत गाउनुपर्छ अब भणन्न भन्ने डरले हुन त मैले रिसलाई जोडिबेर मैले रिस जन गर, यो जिन्दगी थोक्काइ दिनकी छ, माया प्रेमले बस भन्ने जोड्या। सुरुमा मैले माया प्रीतिको थोडा एक टुक्का अस्थायी मैले गाइराख्या हुँ। त्यो गीत मै, मेरो गीत रेडियो मेलौलीबठे बज्जा छ, अन्य अन्य स्टुडियोबठे लै बज्जा रहेछ। अब त्यो गीत मै रेडियो नेपालमा लै दर्ता गद्दे मेरो इच्छा लागिरहेछ र मै सामान्य तै गीत सुणाउन, बाँकी प्रस्तुत गीतबठे। तिमीले मलाई बिर्सियौ खै किन, तिमीले मलाई बिर्सियौ खै किन, मैले तिमीलाई ए माया सम्झिन्छु रात दिन, मैले तिमीलाई ए माया सम्झिन्छु रात दिन। रिसाउनेहरूका लागि गाउँदैछु यो गीत, मिलिजुली प्रेमले बोलौँ बिन्ती सबैसित, मिलिजुली प्रेमले बोलौँ बिन्ती सबैसित। रिसाउने बानी छोड कारण जति जे छ, रिसाउने बानी छोड कारण जति जे छ, दुई दिनको जिन्दगी हो मरिलानु के छ, दुई दिनको जिन्दगी हो मरिलानु के छ। तिमीले मलाई बिर्सियौ खै किन, मैले तिमीलाई ए माया सम्झिन्छु रात दिन, मैले तिमीलाई ए माया सम्झिन्छु रात दिन। कसैलाई थाहा हुँदैन के हुने हो भोलि, कसैलाई थाहा हुँदैन के हुने हो होली, रिस राग सबै छोडी बोलौँ मिठो बोली, रिस राग सबै छोडी बोलौँ मिठो बोली। धन सम्पत्ति भन्दा पनि प्रेम हो ठुलो कमाई, धन सम्पत्ति भन्दा पनि प्रेम हो ठुलो कमाई। रिस राग छोडी बसौँ सुखमा रमाई रमाई, रिस राग छोडी बसौँ सुखमा रमाई रमाई। तिमीले मलाई बिर्सियौ खै किन, मैले तिमीलाई ए माया सम्झिन्छु रात दिन, मैले तिमीलाई ए माया सम्झिन्छु रात दिन, मैले तिमीलाई ए माया सम्झिन्छु रात दिन।
यो गीत सुन्ने मिन्जा भणौँ, आजै सुणौँ, आजै सुणौँ भणौँ, भौत श्रोतानलाई लागिरह्यो भणौँ पै, तमरा गीतनमा एक प्रकारको भाव पाइन्छ भणौँ पै, जो सबैका गीतनमा नाइ मिल्लो भणौँ पै, तमरो उद्देश्य के हो खासमै भणौँ पै, इसा गीत गाइराखन्छ भणौँ पै, ऐला मान्स त र्यापझ्याप गीत गाइबर भणौँ, चर्चा कमाइबर, भाइरल होइबर भणौँ पै, खुबै भणौँ पै, उन त ऐतर बड्डो खोज्जान भणौँ पै, इसा समाज सुधारकका गीत क्याइ गाउँछा भणौँ, इसा गीत क्याइ गाउँछा तम भन्या लै भौत मान्सना मनमा लागिरहनो भणौँ पै, तै हिसाबले भणौँ यो कुरालाई प्रष्ट पारिदिया पै।
गीत मैले योभन्दा अगाडिका कार्यक्रममा मैले केही कुरा राख्थेँ। गीत दुई प्रकारका छन्। एक गीतले के हुन्छ कि केही न केही समाजलाई सन्देशमूलक गीत हुनान्, जै सन्देशले समाजमा सुधार, जनतालाई एक प्रकारको विकृति विसङ्गतिबठे अलग होइबरे सभ्य हुन्या एक गीतको माध्यमबाट एक अवसरले केही न केही फरक पडैली भन्ने मेरो चाहना छ। एक गीत कसा हुनान् कि अलि माया प्रेमलाई बढी फोकस गरेका गीतहरूले अहिलेको समाज छ, जस्तै अब अहिलेको समाजको अवस्था हेरौँ भण्याबरे केटालाई लै अलि नसिलो पदार्थ सेवन गरिबरे अलि एकातिर विकृतितिर, अर्कोतिर माया प्रीतिका बढी गीत गाएबरे उनीहरू ध्यान माया प्रीतितिर बढी जोडेबरे पढाइतिर अथवा निको कामतिर उन अलि समय दिन नाइ पाउन र उनीहरू एकातिर भविष्य उनीहरू खड्यो, अर्कोतिर समाज एक तसोइ, दोस्रो तसोइ, तेस्रो तसोइ भ्याबरे फेरि समाजकी अवस्था भोल कसी होली, सभ्य समाज बनाउना निम्ति त यी विकृति विसङ्गतिबठे टाढा रहिबरे, आफूलाई टाढा रहिबरे, अरूलाई लै सन्देश दियाबरे, पछा आउने पिँढीलाई लै एक प्रकारको सन्देश दियाबरे सभ्य समाज होली, हमरा गाउँठाउँको इज्जत रलो, हमरा जस्तै मानौ टोल टोलको इज्जत रलो, आहा फलाना टोलमा फलाना गाउँमा कति निकी समाज छ भन्ने प्रकारको निको सन्देश जालो भन्ने मैलाई तै उहिले मात्रै मै आजै नाइ, पहिलेबठे लै मै रक्सीको विरुद्धमा गीत गया हुँ। पहिलेको मेरो गीत थियो, रक्सी नपिउ हे दाजुभाइ, रक्सी पिए दुःख होला तिमीलाई। मै भन्थ्यौँ, मैसँगको गाउने चिनाराम भन्नु थियो, ऊ के भन्थ्यो कि रक्सी मेरो जीवनको साथी, दुःख पीर केही छैन मैमाथि। ऊ भन्थ्यो। मै के भन्थ्यौँ कि रक्सी तिम्रो साथी होला, रिसालु साथी हो, रिसालु साथीको सङ्गत छोड्नु नै जाति हो, मै भन्थ्यौँ। भनेपछि यही प्रकारले मैले पहिले तो गया। अब अहिलेको मेरो रक्सी पिई घरबारै बर्बाद, लोग्ने स्वास्नी रडाको दिनरात, सुन दाजुभाइ सभ्य र स्वस्थ हुन छोडौँ रक्सीलाई। एकातिर आए तो सरब्य भन्ने प्रकारको हल्को रूपमा बुझिनु, अर्कोतिर तैले स्वास्थ्यलाई लै खराब। अब रक्सी खाएबरे बटाइमणि घोप्टिरिने, बटाइमणि उल्टी होइरिने, बटाइमणि हडैने पिसाब भएको अवस्था भले मैले नधेके लै सुन्नमा आउँछ। तति यदि रक्सीले असर पाडन्छ भनेपछि उनीहरू स्वास्थ्य कति निको रलो, तैले लै मै लागो भएको छु। भले अब कोही रक्सी पिन्यानलाई ननिको लाग्न सकन्छ, माफ गर्या, तर आजै उबालै तमले शुद्ध खोजिदिएबरे छाडिदियाबरे के होलो कि भोल परिवारमा शान्ति होली, परिवारमा एक प्रकारको यही भोलैबठे तमले त्यो रक्सी खान छाडिदियाबरे परिवारमा माया प्रेम होलो। नाइ नाइ, आब त रक्सी खान छाडिहाल्यो मेरा बुढालाई। परिवारमा लै माया प्रेम, एक प्रकारले के भयो कि खर्चबठे लै बाँचिनो, स्वास्थ्य लै भयो। तै उहिले मै यिन इसा गीत गाउनुको मेरो खास कारण तति हो।
जस्या कि भनौँ, अब यो यति लामो समय तमले यो क्षेत्रमा बिताइरैछ भणौ पै, अहिले लै उसै तरिकाले सक्रिय छ भणौ पै। हुनाइ त ननना कुरानमा लै चुनौती हुनान भणौ, मान्सका विभिन्न संघर्षका कुरा हुनान भणौ, बहुत मेहनतका कुरा हुनान भणौ पै। अहिलेसम्मको यो यात्रामा भणौ नान्नानो मेहनत, नान्नानो संघर्षले त नाइ होलो भणौ यो कुरडीकानी भणौ पै। मान्सका जीवनमा संघर्ष कतिको आवश्यक हुने रहेछ, मेहनत कतिको आवश्यक हुने रहेछ, अथवा तमले भणौ आफ्ना जीवनमा संघर्षलाई सम्झिदिमिन्जा भणौ, उन दिनलाई सम्झिदिमिन्जा कस्या सम्झन्छ पै?
उन दिनलाई सम्झिदिमिन्जा जो हजुरले प्रश्न दिया, धेरै खुसी लाग्यो। मेरो बाल्यकाल, मेरो युवा अवस्था, अब अहिले मैलाई करिब करिब यो 70 वर्ष पुरा भएर 71 वर्ष, यो 83 सालबाट लागू भयो। 71 वर्षको सुरुवातीमा छौँ मै। तर अब उति बेला मेरो के थियो भण्या पैथर हरेक घर घर, दैलो दैलो, हरेकनको आँगन आँगनमा मैले के गरिराख्यौँ कि महफिल गरिराख्यौँ। उही बेला महफिल भन्थ्या, हार्मोनियम, तबला, मैसँग हार्मोनियम बजाउने लेखा मेरो भाइ सुरेश हार्मोनियम बजाउँथ्यो। तो त हालसाल। तैभन्दा अगाडि मैसँग हार्मोनियम बजाउने लछिराम, लच्छो भन्थ्या, लछिराम हार्मोनियम बजाउँथ्या। तबलाकी लेखाइ उनराइ जेठा दाजु लालराम, उन तबला बजाउँथ्या। उन बितिसक्या पैथर फेरि सुरेश भाइ हार्मोनियम बजाउँथ्यो, तेजराम मैसँग तबला बजाउँथ्यो। त तेजको लै अचानक मृत्यु भयो। अब अहिले मै समाजबठे लै के हो कि जो हाम्रो कलाकारको टिम थियो, त्यो टिम घटी घटी आइगयो। एकातिर लालरामजी तबला वादक उन बित्या, अर्कोतिर हार्मोनियम बजाउने लछिरामजी, उनराइ भाइ कान्छा भाइ कल्लु भन्थ्या, उन हार्मोनियम बजाउँथ्या। उन दुई भाइ हार्मोनियमका धेरै सिपालु थ्या। उनले मैलाई हार्मोनियममा धेरै सहयोग गर्यो। कल्लुराम भन्ना मेरा ठुलबुवाका छोरा हुन्, उन बित्या, ठुलबुवाका छोरा लछिराम बित्या, ठुलबुवाका छोरा लालराम बित्या। अब उनरै त्यो भतिजो तेजराम हो, तेजले तबला बजाउँथ्यो। तेजले तबला बजाउन्जासम्म हाम्रो टिम पुरा थियो। अब तेजले तबला बजाउन छाड्यो भए अहिले तबलाको बारेमा हामीलाई समस्या भइरहेछ। सुरेशले मैसँग हार्मोनियम बजाउन अहिले सहयोग गरिरहेछ। तर मैलाई एक दुःख के लागन्छ कि उही बेला मैले हार्मोनियम सिक्यो भ्याबरे अहिले सुरेश नभएको ठाउँमा मै आफै हार्मोनियम बजाइबरे लै मै गीतमा अलि मिठास भद्दे थियौँ। त अस्ति सही साहबको बिदाइमा लै सुरेशसँग हार्मोनियमको लागि भन्या त सुरेशको क्या काम पड्यो, सुरेश बाहिरै, तबला बजाउने कोही नाइ, तत्तिकै बिना वाद्य वादन गीत गया। फेरि लै अब श्रोतानले, उही दिनका हलका दर्शकहरूले नाइ नाइ ठिकै हो रे त भन्ने कुरा गर्यो, तर मेरो चित्त नाइ बुझ्यो। तर अब तसो समाज बनाउन निम्ति धेरै अब समय लाग्ने भइरहेछ। तबलाकी लेखाइ कैसँग भन्ने असली तबला वादक भ्याबरे जति भनौँ मैमा कला छ, जै स्तरको मै गीत गाउन, तै स्तरको हार्मोनियम बजाउने, तै स्तरको तबला बजाउने मिलिदिया भए तब हाम्रो समाज आजि लै केही दिन चल्ने थियो। तर त्यो दुःख छ। उति बेलाको अवस्था हेरौँ भने मेरो यो सांगीतिक यात्रा हाम्रा यो भेगमा त एकदम मै चर्चामा थियौँ। यहाँसम्म कि डडेलधुराको प्रत्येक घर घर, जिल्लामा, डडेलधुराको जिल्लामा एक फेर गणेश भट्ट भन्ना वनमन्त्री र्यान, उनरा छोराकी बरतीकी लेखाइ उहाँ चर्चा भएछ, ल कैलाई बोलाउन, कैलाई बोलाउन, अब मन्त्रीजी भए, नाउँ चलेका मान्छे भए, निकै टिम बोलाउन भन्छ अरे। फेरि कसै कसैले भन्छ, ल ठिक छ, इन्डिया मगाउन बाजदार भन्छ अरे। अब जैले मेरो नाच, जैले मेरो गीत, जैले हाम्रो महफिल कार्यक्रम सुन्यो भए उनले भन्छ, होइन होइन, त्यो इन्डिया कहाँ जाने भ्या, यहीँ मेलौलीको एक कलाकार टिम, यति निको कलाकार टिम छ, जै कलाकार टिम बोलायो भने तम एकदम खुसी भइजाला भन्ने। उहाँबाट एकजना प्रहरी यहाँ मेरो घर आया रे। यो प्रहरी आएका दिन ल तमसँग क्या अब काम छ भण्यो रे। म त डरिगयौँ। मैले भने अल्ल गल्ती त केही नै गर्थेँ अरे, मेरो पो त के गल्ती भयो, आज के आयो भणिबरे डर लाग्यो त। ओ सर, हजुर क्या ऐथ्या कि तसो काम पड्यो भणिबरे सोध्या त उनले भन्यो, तमलाई हाम्रा मन्त्रीजीको तमलाई निम्तो छ, उनीहरू छोराकी बर्या छ, तमरो टिमलाई हाम्रो यो विवाहमा बोलाइरहेछ भन्यो रे। पुइ मेरा मनकी डर टुटी, हुन्छ सर, हम आउँला भनेर फेरि मेरो कलाकार टिम थियो, हार्मोनियम, तबला, मादल लगायत मै केही केही उही टाइम बाँसुरी लै बजाउँथ्यौँ। बाँसुरी समाया, हार्मोनियम, तबला, मादल सब समाया, हाम्रो टिम गयो।
उज्यालो हुने मिन्ज्या उहाँ पुज्यो, हम पुज्ने मिन्ज्या उहाँ इन्डिया जनाइ बटिन परेको थियो, होइन होइन पारे पुजिगा पुजिगा अब काहीँ जा भण्यो रे। मैले त्यो कार्यक्रममा एकदम के गरेँ कि हाम्रो सांस्कृतिक कार्यक्रम बनायो त उनीहरू साह्रै प्रभावित भया। पैसा बठेले हामीलाई एकदम उनले के गरिदियो कि ल ठिक छ, यति निको कलाकार मेरो छोराकी प्रति मैले मगाए, तमलाई म नाराज नाइ गद्दु भन्यो। जति हामीले भुट्थ्यो उहिले अलि बढाइ चढाएर उनले हामीलाई आर्थिक सहयोग गर्यो। तै प्रकारले मैले भन्नु खोजेको कहाँ हो कि आफ्नो गाउँठाउँ आफ्नो जिल्ला त आफ्नै छँदै थियो। हाम्रा छिमेकी जिल्लामा समेत मैले सांस्कृतिक कार्यक्रमबाट धेरै मैले के गरेँ कि आर्थिक लै भनौँ गरे कमाइ भए अनि नाउँ लै कमाया।
पक्का लगै। कुरडीकानी भौतै निकी हुन्नाछ धेक्या, अब एक कोसेलो आजि सुण्याल्लौ भणौ पुइ श्रोतानलाई बेला बेलामा कोसेलो सुन्ने मन लागिरह्यो धेक्या अब। र एक आजि सुण्याल्लौ पुइ तमरा सुमधुर आवाजबठे।
हुन्छ, हुन्छ। ल, मैलाई एक के हो रहेछ कि जब मान्सनको धेरै दिनको माया प्रेम सम्बन्ध बिदा हुने मिन्ज्या जति आत्मा दुखन्छ, जो पीडा हुन्छ, हुन त यो गीत उति बेला सायद नारायण गोपालजीले गाएको हो कि क्या हो, मैले लै त्यो गीत गाउँथ्यौँ र सानो मै तै गीतको केही अंश सुनाउन बटिरह्यो, सुनबक्सेलो। बिदा हुने भइगयो बेला, फेरि भेट होला कि नहोला। बिदा हुने भइगयो बेला, फेरि भेट होला कि नहोला। कुन बाटो कहाँ जाने होला, माया भए जरुरै भेट होला। कुन बाटो कहाँ जाने होला, माया भए जरुरै भेट होला। ए पूर्व बग्ने गण्डकी हो, पश्चिम बग्ने भेरी, पूर्व बग्ने गण्डकी हो, पश्चिम बग्ने भेरी, तिम्रो हाम्रो संयोगले भेट होला कि फेरि, तिम्रो हाम्रो संयोगले भेट होला कि फेरि। बिदा हुने भइगयो बेला, फेरि भेट होला कि नहोला। कुन बाटो कहाँ जाने होला, माया भए जरुरै भेट होला। ए जाने बेला बिदा हुँदै काँधमा हाली झोला, जाने बेला बिदा हुँदै काँधमा राखी झोला, तिम्रो मेरो सत्यताले पक्कै भेट होला, तिम्रो मेरो सत्यताले पक्कै भेट होला। बिदा हुने भइगयो बेला, फेरि भेट होला कि नहोला। कुन बाटो कहाँ जाने होला, माया भए जरुरै भेट होला। गाउँठाउँको याद आउँदा सम्झियो मन रोला, यो ठाउँको याद आउँदा सम्झियो मन रोला, कुनै ठाउँमा गल्ती भए क्षमा गर्नुहोला, कुनै ठाउँमा गल्ती भए क्षमा गर्नुहोला। बिदा हुने भइगयो बेला, फेरि भेट होला कि नहोला। कुन बाटो कहाँ जाने होला, माया भए जरुरै भेट होला। कुन बाटो कहाँ जाने होला, माया भए जरुरै भेट होला। कुन बाटो कहाँ जाने होला, माया भए जरुरै भेट होला।
यो गीत धेक्या सुन्ने मिन्जा भौत मान्सनलाई आनन्द आयो होलो भणौ पै। अब तमले कस्या मूल्याङ्कन गरिरैछा भणौ, अच्याल औन्या गीत, इसा भणौ कालजयी गीत भणौ, तमरा गीतनलाई रे ऐलका औन्या गीतनको इसो अन्तर हेद्दी मिन्जा भणौ पै कसो लागन्छ?
ठिक छ। अब सबै कलाकारलाई मेरा जस्ता गीत गा भन्नलाई नाइ मिल्यो, आफ्नो इच्छा हो, आफ्नो मनको कुरा हो। तर जहाँसम्म हो, अब यिन गीत जस्तै बिदाईको गीत हो यो। बिदाई हुने मिन्ज्या कति मान्छेको मन के हुन्छ कि आहा, ल मैले यो ठाउँ छाड्नु पर्यो, कसो गरौँ, के गरौँ, यति समयसम्म बसिबरे यो त जाने बेला कति उनीहरू मन बिदा हुने मिन्ज्या कति रुन्छ। अब यही प्रकारका गीत मैले मेरा गीतनमा केही न केही बढी नभ्यालै सामान्य केही न केही सन्देश दिएकै छ, जो लै तसो मेरा श्रोता तसो भन्नान तमरा गीतमा। जस्तै रेडियो मेलौलीको कुरा लै गरौँ भण्याबरे रेडियो मेलौलीमा मेरा गीतको मूल्याङ्कन छुट्टै गरिराखान रेडियो मेलौलीका सञ्चालक। तर मैलाई के लागन्छ भण्यापैथर यो रेडियो मेलौलीले यसरी हरेक निकनिका कलाकारनको मूल्याङ्कन गरिदिया बरे यो रेडियोको पहिचान, यो रेडियोको रेडियो भन्नु मेलौली, मेलौली रेडियोका गीत सुण, और रेडियोका गीत सुण, और रेडियोका गीत र मेलौलीका रेडियोका गीतमा कति भिन्नता छ, कति निका गीत गाइराखान भन्ने प्रकारको एक सन्देश जालो भन्ने मैले रेडियोको मेलौलीका सञ्चालकज्यूहरूलाई लै भरसक निका गीत, भरसक निका गीत समाजलाई रुचाउने, समाजलाई केही न केही सुधाद्या र सबका मन पड्ड्या, युवा, वृद्ध सबैलाई के हो कि रेडियो मेलौलीका गीत एकदम निका औनान भणिबर एकदम के गरिराखौन् कि रेडियो सुनिराखौन्। है रेडियो मेलौलीका गीत खास तसो केही थिन भन्ने जन हो कि गीत सुन्न त रेडियो मेलौलीका छन् हो क्या, गजब गजब गीत गाई प्रसारण गरिराखान भन्ने पडौ भणिबर म रेडियो मेलौलीका सञ्चालकज्यूसँगलाई मेरो यो आग्रह र प्रार्थना छ।
पक्का लगै। अब यो गीत संगीतमा भणौ पै, लागिसक्या पैथर भणौ पै, अब आर्थिकका कुराकानी लै औनान भणौ पै, भौत मान्छे के सोच्चान कि यै क्षेत्रतिर त भौत राम्रो छ कसौ पै, क्या अब गजबै होइझिन्यो भन्ने किसिमको लै छ। कसैको मन छ कि नाइ नाइ, यतिर खाली हो भन्ने लगै छ भणौ पै। अब तिम्रो लामो समयको अनुभव छ भणौ पै, आर्थिकका हिसाबले गीत संगीतको क्षेत्र कसो छ भणौ पै, तमले कस्याँ बुझिरहेछ यैतिरलाई?
आहा, धेरै निको प्रश्न। जैमा मै प्रत्यक्ष मै तै यात्रामा जो मै छौँ, मैलाई थाहा छ। यो आर्थिक मामलामा जस्तै मै एकजना हाम्रै गाउँको स्वर्गीय श्री चक्रसिंह बिष्ट हो, उनी डाक्टर थ्या। चक्रसिंह बिष्टजीले एक दिन मैसँग के भन्यो, मनोहरजी, तम के छ कि हाम्रा सुदूरपश्चिमका अथवा सुदूरपश्चिम नभण्याबलै मेलौलीमा, मेलौलीको तम के इज्जत नाउँ राखिरहेछ कलाकार क्षेत्रबठे रे, यति गीत गाइरहेछ रे, एक गीत तमले यो मेलौलीको मन्दिरको बारेमा, जात्राको बारेमा गीत लेखिदिया बरे बरु तैमा सक्दो सहयोग मै तमलाई गरिदिनौ र तम गा भन्यो रे। फेरि मैले त्यो गीत रचना गरेँ, रचना गरिबेर उनलाई धेकाया, लौ ठिक छ तम गा भन्यो। उनले 50,000 रुपियाँ मैलाई दियो। पछा त मैले उनलाई फर्काया र पनि उति बेला तति मैलाई एक प्रकारको यो क्षेत्रतिरको जोस दिनु, सल्लाह सुझाव दिनु, मेरो गला कलाको मूल्याङ्कन गरिदिनु। उन बितिग्या, उनलाई स्वर्गमा लै उनीहरू के हो कि एकदम निको हो, उनीहरू निको वैकुण्ठ बास हो। उनले गर्दा मैलाई यो पहिलो मेरो गीत तोइ हो मेलौलीको, मेलौली माताको मैले जो तल्ली दिएका दुबा चौडा डेउडा खेलौली जय जय भगवती दुर्गे माता मेलौली गीत गाया, यो उनीहरू देन हो, उनीहरू कृपा हो, नि त मै सोची नाइरहेथ्यौँ भण्या पैथर तै प्रकारले गीतको मूल्याङ्कन, मेरो गलाको मूल्याङ्कन, मेरो कलाको मूल्याङ्कन मेरा गाउँले नगरेको नाइथिन, गरिरहेछ, सुन्नार्यान, मैलाई माया गरिदिनार्यान। तर जो आर्थिक मामलामा जो भण्या, पहिलेको उति बेला, आजभन्दा 6-7 वर्ष अगाडिको कुरा हो, उति बेलालाई 25-30 हजार रुपियाँ लाग्थ्यो। अब अहिले त के हुन रहेछ कि अहिलेको यो युगमा त आज आज भोल भोल महँगो हुन हुन गयो। अहिले 25-30 हजारमाइ त खालि बजाइ वाद्य वादन, हार्मोनियम, तबला जस्तै गाउँघर त मै आफ्नो मान्स लैजानु, उहाँ स्टुडियोमा कैलाई बोलाउँ, उहाँ सब जति लै वाद्य वादन हुनान, आफ्नो आफ्नो वाद्य वादन ल्याउन्या, स्टुडियोमा बजायो, पैसा समायो, हिटे। तै प्रकारको स्टुडियोमा अलि रेकर्डिङ गद्या ठाउँमा तसो हुन्छ भण्या भयो। तर कम्तीमा 40-50 हजार उना एक गीत नाइ बन्ना रह्यो। तर जसो भ्याबर लै चल्लैछ। मै जब केही मेरो बाहिरबठे मेरो आर्थिक अवस्था बाहिर यदि कसैबठे गीत रेकर्ड गद्या वालाले सहयोग नगर्या बरे सामान्य अब एक प्रकारले कसैलाई के लाग्न सकिन्छ कि अब तसा कुरालाई क्या गरे हन भनिसक्कान कोही मेरा श्रोता। अहिले वृद्ध भत्ताको पैसा लगाइराख्यौँ, यदि केही गरी मैलाई वृद्ध भत्ताले मैले पुरा गर्न नसके बरे गेदान थाइ भन्ने गरेको, मेरा गेदान थाइ भन्ने गरेको, अला एक गीत गाउन आर्यो नाना तमले सहयोग गर भन्नौ, 10-10, 15-15 हजार मेरा गेदानले दिने गरिबेर यिनी गीत मेरा तै प्रकारले होर्यानले पहिलेको र अहिलेकोमा धेरै फरक छ। क्वालिटी लै अब पहिले खाइ निको छ, पहिले खालि हार्मोनियम तबला मात्रै हुन्थ्यो, अहिले सारङ्गी, वीणा, मादल, तबला, सहनाई, बाँसुरी हरेक बाजा बजार्यान, क्वालिटी लै निको छ। त 30-35 हजारबठे सुरु भएर 40-50 हजारसम्म, जस्तै निकनिको गायक कलाकार जस्तै अन्जु पन्त, प्रमोद खरेल निकनिका गायक कलाकार 50,000 बठे स्टार्टिङ गरिबरे 1-1.5 लाखको स्टुडियोमा जाइबर रेकर्ड गद्दान भण्या पैथर। तर जसरी होइरैछ, जसरी लै होइरैछ, मेरा गीत अहिलेसम्म मैले गाउन भनौँ एक जसरी लै साथ पाइराख्यौँ। र यही चिजको मूल्याङ्कन गरिदिएबरे लौ ल एक गीत तैमा नानबडो हमलै सहयोग गरिदिन भणिबरे गाउँल्याइले मैलाई सहयोग गरिदिएबरे और मैलाई एक प्रकारको हौसला हुन्थ्यो। त कै थाइ भनौँ, भन्नु जसो लै नाइ मिल्यो, घर परिस्थिति निको मान्स हम थाइ रुपियाँ मँगा आयो भन्ने प्रकारको एकातिर त मिल्यो लै नाइ। तै कारणले जो हजुरले यो जो प्रश्न गर्या, पहिलेको अवस्था र अहिलेको अवस्थामा धेरै फरक छ। क्वालिटी लै उसोसोइ छ, स्टुडियो लै महँगा महँगा छन्, समय इसो छ त। मेरो इच्छा त छ, जुनजासम्म मेरो गलाले साथ दिन्छ, मेरो आवाजले साथ दिन्छ, एक दुई गीत आजि लै मै गाउँ कि भणिबर सोचिरह्यो। आर्थिक बठे अलि के गरौँ, गाउँकी जन गाउँ, मेरा कोही कोही मेरा शुभचिन्तक के भन्ना, अब कति गाउने हो, धेरै गाइहाले, नान खन्या गर, अब भोलै मान्सले मद्दु छ, तेरो वृद्ध भत्ता लै तसैमा जन लाएर, वृद्ध भत्ता क्याइ लागि हो कि केही न केही खन्ना, सजी गर्न आफूकी लेखा भणिबर वृद्ध भत्ता लायो, त्यसरी गीतनमा उ गर्न भण्यो थोडा लाग्यो भन्नान कन्जाइ तसो लै साँची भणी सोच्छौ। फिर लै मै आफ्नो व्यक्तिगत एक हिन्दी कहावत थियो, नामी रोए नाम के लिए, गाँडु रोए पेट के लिए भन्थे रे। अब पेटकै निम्ति निकनिका काम क्याइ छाडौँ भणी सोच्छौ रे, अहिलेसम्म तसो गरिराख्यौँ। यदि कोही मेरा शुभचिन्तकले मैलाई सहयोग गरिदिएर म साह्रै गुण गाउने थियौँ। एक दुई गीत आज रेकर्ड गद्दे मेरो इच्छा छ आज।
पक्का लगै भौत निकी कुरडीकानी हुन्ना छ। एक बार हम यो छलियानकी कुरडीकानी गरेर लौ भणौ पै, तमलाई जमानामा पछिन्ने भनेको यो छलियाका माध्यमबठे लै भौत मान्सले तमलाई पछ्याणे भी भणौ पै। पल्ली छलियाका एक या दुई टुक्का सुन्नौ पुइ तैका बारेमा कुरडीकानी गरला पै।
हुन्छ, हुन्छ, हुन्छ। छलिया, अब छलिया उति बेला सबै पहिले मेरो स्वर्गीय मन्नसिंह मै छलिया खेल्या, मन्न बित्यो। उति पैथर मेरो चिनाको र मेरो एक गायक अथवा नृत्यमाइ चिनाले आफ्नो निको उ बनाइरहेछ। चिनाको र मेरो छलिया हुन्थ्यो। छलिया खेल्दा लेखाइ अब मैले केही बेर अगाडि लै मैले भने, आफ्नो गाउँठाउँ त आफ्नै गाउँठाउँ थियो। हरेक टाढा टाढा जस्तै डडेलधुराको प्रत्येक घर घर दैलो दैलोमै, उल्ल, ढुङ्ग, देउल, गाल, बगाल, चिपुर, मड, निनाली, डडेलधुरा, हरेक गाउँ गाउँमा मैलाई मगाउँथ्या। उही बेला छलियाको हाम्रो टिम जान्थ्यो। छलियाको टिमै थियो, 10-12 जनाको हाम्रो टिम। तैको टिमको अध्यक्षता मैले आफूले लिइरहेथ्या। जतिलाई निमन्त्रणा दिन आउँथ्या, मैलाई सोधन्थ्या, मैले सबै टिम सङ्कलन गरिबर हम जान्थ्या। र अब छलियाको बारेमा जो हजुरले सोध्या, अब प्रत्यक्ष अहिले तत्कालै धेरै छलियाका ठोकहरू त मैलाई उति याद नाइलै थिएन। तैकी लेखा जतिलै मै अहिले गाइसक्कौ, मै एक दुई ठोक गाउनौ। रनबन अँधेरी खोला बोल्न लाग्यो न्याउली, बोल्न लाग्यो न्याउली, बोल्न लाग्यो न्याउली, बाँचिरहन अमर होइरहन आजका ब्याउला ब्याउली, आजका ब्याउला ब्याउली, बाँचिरहन अमर होइरहन आजका ब्याउला ब्याउली। ए जय जयकार छ ब्याउलीका बुवाको दान गरी छोरी पठाइदिने, जय जयकार छ ब्याउलीका दाजुको दान गरी बहिनी पठाइदिने। सासु बुहारी दुवैलाई मेल भइरहोस्, मेल भइरहोस्, सुख शान्ति अन्न धन सधैँ आइरहोस्, सधैँ आइरहोस्, सुख शान्ति अन्न धन सधैँ आइरहोस्। ए जय जयकार छ ब्याउलीका आमाको दान गरी छोरी पठाइदिने, जय जयकार छ ब्याउलीका आमाको दान गरी छोरी पठाइदिने। काकु निकालया, काकु निकालया, काकु निकालया, पानीमाइ पकया, खलखल खया, कैकी माया कैलाई नाथी, क्या बरस आया, क्या बरस आया, क्या बरस आया, कैकी माया कैलाई नाथी, क्या बरस आया। बिदा हुने भइगयो बेला, फेरि भेट होला कि नहोला, कुन बाटो कहाँ जाने होला, माया भए जरुरै भेट होला।
यो भौत निकर धेक्या तमले छलियाकी याद दिलाउन्या भणौ, उन पुराना दिननलाई यसो सम्झाइदिया पै। अब यो समय सकिना छ भुन्जा हम समयका लै अन्तिम अन्तिमतिर छौँ। अब कुरडीकानीलाई छुटिनातिर लग्दौँ भणौ पै। तमरो भणौ अहिलेसम्मको अनुभव, यो यात्रा भणौ, जति लगै चुनौतीहरू, सङ्घर्षहरू सबै सबैलाई समेटी मिन्जा भणौ पै। जति लगै यो क्षेत्रतिर मान्स आउन चाहनर्यान भणौ पै, तमै जानी भणौ एक प्रकारको यैमा ख्याति कमाउन चाहनर्यान भणौ, एक प्रकारको आफ्नो नाम भणौ स्थापित गद्दो चाहनर्यान, तर उनलाई के थाहा नाइ थिन, बाटो लै थाहा नाइ थिन, कस्याँ जिन्या, के गद्द्या, कसो गद्द्या भन्ने तसो अन्दाज नाइ लै उनारे होइसकन्छ भणौ। तमबठे उनले कसो प्रेरणा लिन सक्दान भणौ पै, के रन्छ तमरो सुझाव अन्तमाइ?
एकदम गजब प्रश्न गरिदिबक्स यो दीपकजीले। अब यो मैले गद्द सक्या सहयोग, अब हाम्रा एकजना गायिका, म अहिले नाम नाइ लिनु, एकजना गायकका गाउन साह्रै उनीहरू इच्छा रहेछ, चाहना रहेछ। अस्ति भेट भयो, मैले गाउने मन थियो रे अङ्कल, तम केही सहयोग गद्द सक्यो हो, गर्सक्ला तमरा तर्फबठे भन्ने कुरा गर्यो। मैले उनलाई आश्वासन दिइराख्यौँ, धेरै गर्लो, सम्पूर्ण मतलब तैको पुरा मै गर्लो भन्नु त अब मैलाई लै आफ्नो हातको काम नाइ भयो, मैले लै स्टुडियोको अर्कानसित काम गराउनु पड्डे हुन्छ। तैले सबै पूर्ण सहयोगको निम्ति त मै आशा नाइ दिइसकौँ, तर सक्दो सहयोग क्याकि यो क्षेत्रमा अलि अगाडि हुनाले, अग्रज हुनाले, यो क्षेत्रको अनुभव हुनाले, तै क्षेत्रको मतलब कै ठाउँमा के हुन्छ, मेरा हरेक स्टुडियोसँग मेरो परिचय छ। स्टुडियोमा लैजाइबरे तनरान गीतको शब्द धेकाइबरे भर्सक सस्तो है सस्तो मेरो परिचयका उहिले हजुर मैले यति टाढाबठे एक मेरो परिचय तमसँग हुनाले के गरिराख्यौँ कि आशा गरिराख्यौँ र यिनलाई धेरै महँगो लै जन गरिदिया, नयाँ नयाँ गायक यिनीहरू चाहना धेरै छ भन्ने प्रकारले कुरा राख्या। मैले गद्द सक्या सहयोग मै पुरा गद्दाकी लेखा मै तत्पर छौँ। साथै मेरा गीतलाई माया गद्दा मेरा प्यारा श्रोतानको म एक फेरि नाम लिनौ, जस्तै यो दयाल परिवारमाइ हाम्रा यो A1 mobile ग्यालरीका प्रोप्राइटर सुरेश दयालजीका बुवा भानीराम सुनारजी मेरा गीतको धेरै मूल्याङ्कन गर्यो उनले। उनले मेरा गीतलाई कतै मिस्टेक भएको ठाउँमा, दाइ यो ठाउँमा अलि तमरा निको नाइ मिल्यो, यसलाई तमले सच्याउनु पर्छ भन्ने सल्लाह सुझाव दिन्थ्या। जस्तै यो बैतडी जिल्लाको गीतमा पहिलो मैले गीत गाया त मेलौली छुटिरहेथ्यो। उनले भन्यो कि जै ठाउँमा तमले जन्म लिया, उही ठाउँको तमले नाउँ छुटाइदिया, यो त नाइ भयो भनेर पछा मैले के गरेँ कि एक अन्तरा थप्या, फेरि एक अन्तरा थाप्बरे मेलौली, शिवनाथ, पञ्चेश्वर तीन ठाउँको मैले नाउँ लिया। तै प्रकारले मेरो कमी कमजोरीलाई धेकाइदिने र केही सक्दो सहयोग गरिदिएर म साह्रै मेरो गौल्यानलाई अथवा मेरा प्यारा शुभचिन्तकनलाई म धन्यवाद दिने थियौँ। अब एकातिर उमेरले आज आज भल्लो भल्लो भइरहेछ, दोस्रोतिर म बिरामले लै थकित होइबर आइगयौँ। यही उमेरमा, यही उमेरसम्म मैले जो यो क्षेत्रको काम गरिराख्यौँ, आफ्ना गाउँठाउँको नाउँ निकालिराख्यौँ। जस्तै इन्द्रेणीमा गाउँदा गाउँदै बुढो भए नाम हो मनोहर, जिल्ला मेरो बैतडी हो, मेलौली हो घर। यही प्रकारले एकजना झुसिलाका मदन चन्द भन्ना उन बम्बई थ्या, उनले बम्बई सुनेछ त्यो गीत, ल मनोहरजी तमलाई बाँकी के दिन सक्को, ल तमलाई यो के न के तम के गरे कि काम चलाया भण्यो, 1000 रुपियाँ नगद मेरो उमा हालिदियो। एक सोनाटा घडी, 500 भारुको हो कि 500-600 भारुको एक सोनाटा घडी मेरा घरै ल्याइबरे दिइगया। तै प्रकारको लै के छ कि मान्सनमा एक सहयोगी भावनाका मान्स लै छन्। तैले अब मेरा गौल्या, जस्तै नायक, नेगी, बिष्ट, भाट, भट्टहरू सबले मेरो गीत सुनिरहेछ, माया गरिरहेछ र आजि लै मै तनरो ठुलो आशा अपेक्षा गरिराख्यौँ। मै केही न केही मेरो गलाले साथ दिन्जासम्म दुई चार गीत लै राखिसकेर भन्ने मेरो साह्रै चाहना छ। यही चाहनालाई यदि कसैको सहयोगी भावना भ्याबरे अब जस्तै छोरा छन् त उनीहरू आफ्नै उइमा उनीहरू के होइरहेछ कि धो भ्याउने होइरहेछ त उनलाई त मै गीत गाउन दिएँ भन्ने न मेरो आत्माले साथ दिनो। अब भणिहाले त कन्दिनँ, तर यो एक सामाजिक काम हुनाले समाजले लै मेरो मूल्याङ्कन गरिदिए। जस्तै इन्द्रेणीमा गीत गाया, इन्द्रेणीमा गीत गाइसकेपछि निवर्तमान मेयर साहब श्री कृष्ण नायकज्यूले त्यही काँडालाई भेट भयो। ल मनोहर, धन्यवाद, मैले गीत सुण्थ्या, तैमा अलिसा चौहान लै नाच परेथिन्, हमरा गाउँठाउँको एक नाम रह्यो, बधाई छ, धन्यवाद छ भणिबर उनले भण्यो, साह्रै खुसी लाग्यो, गौरव लाग्यो। नाइ नाइ, मेरो मूल्याङ्कन समाजले लै गरिरख्या र्यान भन्ने प्रकारको हौसला भयो। यही प्रकारको मैले आशा अपेक्षा गरिरख्यौँ र बाँकी त अब तसोइहरू दुई चार गीत गाइसक्यो भने भन्ने मेरी साह्रै इच्छा र मेरो ढुकढुकी बाँकी रहिरहेछ।
हम आशा गद्दौँ तमरो तो इच्छा सबै पुरा होलो भन्ने कामना गद्दौँ। पुरा अब यो निर्धारित समय सकिगयो, तै हिसाबले हमले कार्यक्रमबठे बिदा हुने बेला भयो। पुरा अब यो समय दिया भनौँ, यो क्षेत्रतिरको यो लगाव जो तमरो छ, जो माया छ, प्रेम छ भनौँ, जो तमरो त्याग छ यही क्षेत्रकी लेखा, यो साँच्चीकै अविस्मरणीय छ भनौँ। यहीलाई भनौँ एक इतिहासले पक्का लगै सम्झलो। पुरा हम कार्यक्रमका छाड्डी बार छौँ र अब छाड्डी बार भनौँ पै हमले सोद्धा त बहुत कुरा बाँकी छन्, तब लगै भनौँ केही कुरा तमले भन्न चाहेको कुरा भइहाले मजाले भन्न सकन्छ पै।
मैले भन्न चाहेका कुरा त जस्तै अब हजुरले भनाइल्या कुरा गर्ने त धेरै इच्छा थियो, तर समयको अभावका कारण अब समय सकिनाछ भन्ने कुरा गरिबक्सियो। समय तसो समयको पाबन्दी हुन्छ। मुइलाई लै बेला बेलामा अवसर दिइरहेछ, मेरो गलाको, मेरो उइको गीतनको मूल्याङ्कन गरिरहेछ। तैकी लेखा मै रेडियो मेलौलीका सञ्चालक जस्तै लक्ष्मण विशीजी, दीपकराज दीर्घायुजी, मंगेश दयाल र अहिलेका सञ्चालिका कविता सार्कीजी लगायत रेडियो मेलौलीका सम्पूर्ण सञ्चालकजीलाई मै हृदयदेखि नै धन्यवाद र आभार प्रकट गद्दौ। आउँदा दिनमा लै यसरी मुइलाई अवसर देला भन्ने मैले आशा गरिरख्यौँ। जबसम्म मै चलिसकौ, जबसम्म यो रेडियो मेलौलीमा आइबरे आफ्नो प्रस्तुति राख्न मुइलाई जबसम्म मुइलाई परिस्थितिले साथ दिन्छ, मैले आजलाई आशा बोकिरख्यौँ। मैले बोल्ने क्रममा अथवा केही मेरा श्रोतानले अथवा मेरा दर्शक जतिलै छ, आजको कार्यक्रममा जे मैले बोल्यौँ, तैमा केही मिस्टेक भएको भ्याबरे क्षमा गर्या। र आजिलै मैले ठुलो आशा अपेक्षा गरिरख्यौँ कि तमन मुइलाई सहयोग गरला र मै मेरो यो क्षेत्र आजिलै सकन्जासम्म मै तमन बठे सहयोग र उइको आशा गरिरख्यौँ। केही तसो मिस्टेक भ्याबर तैलाई बिर्सिदिया, माफ गर्या भन्दै म भन्नाइ मै मेरा सबै श्रोता, मेरा दर्शकन बठे बिदा हुनौ। नमस्कार।
लौ पुइ नमस्कार। आज हमले कुरडीकानी गर्यौँ, कलाकार मनोहर परियारजीसित कुरडीकानी गर्यौँ संग्यौ। धेक्या उनसितको कुरडीकानी तमनलाई कसो लाग्यो, जसो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया दिया, तमरा सुझावलाई हम पक्का लगै आत्मसात गद्यौँ संग्यौ। अब कार्यक्रमको समय सकिगयो पुइ हाँ। घरदेश, परदेश, माल पहाड, लेक औल सबै ठारका श्रोतानलाई एकमुष्ट धन्यवाद छ संग्यौ। कार्यक्रमप्रतिका सल्लाह सुझाव र प्रतिक्रियालाई तम दिनारिया, तमरा सुझावलाई हम पक्का लगै आत्मसात गर्ला संग्यौ रे कार्यक्रमलाई प्रायोजन गर्यो भोतला 6 पूर्व बसे सुनचाँदी लघु उद्योगलाई बहुत बहुत धन्यवाद छ। तस्याइ जय भगवती मेलौली सुनचाँदी गहना पसल रे मेलौली दर्शनलाई विशेष धन्यवाद छ। एक बार सेवा गद्दे मौका सबै सबैलाई मुइ दिइहाल्या भन्नु संग्यौ रे बाँकी सबै सबै श्रोतानलाई बहुत बहुत धन्यवाद छ। कार्यक्रमप्रतिका सल्लाह सुझाव प्रतिक्रिया दिनारिया आजका अतिथि कलाकार मनोहर परियारजीलाई बहुत बहुत धन्यवाद दिबर भोल तमरान गीत वाचन गद्दाकी लेखा, तमसित कुरडीकानी जोड्डाकी लेखा हम कार्यक्रममा आउन्या हुँ रे पल्ला खण्डबठे साथ दियो कविताजीलाई बहुत बहुत धन्यवाद दिबर सबैजना स्वस्थ र व्यस्त र मस्त र गर्मको समय छ, आफ्ना स्वास्थ्यको विशेष ख्याल गर्या भणबर गौण्याभेटका यै बसाइबठे छाड्डीबार गायक बलदेव दयालजीले गाएको यो निको गीत तमरा माझमा छाडबर गौण्याभेटका आजका बसाइबठे मुइले निझानौ। लौ पुइ नमस्कार।
नमेटिन्या नधोइन्या, नमेटिन्या नधोइन्या, हतकोलीका हो र सेवा गरे। र पनि केही भएन धर्म। मुइ जसा हुना हुन् कि, मुइ जसा हुना हुन् कि, सबै दुखी छोरा भाबी सो। कुन मसीले लेख्यो है कर्म भाबी सो। कुन मसीले लेख्यो है कर्म।
कोख मेरो रितोइ रह्यो, कोख मेरो रितोइ रह्यो, करहल्थ्यौ बास भक्ति गरी।
बढन्या भयो, अपुत चेलाको भलो गरे, र पनि केही भएन धर्म। को होला सहारा मेरो, को होला सहारा मेरो, ढल्कन्या बेलाको भावी सो। कुन मसीले लेख्यो है कर्म भावी सो, कुन मसीले लेख्यो है कर्म।
के गर्न सक्छु र मैले, के गर्न सक्छु र मैले, रुमादै बरु पूजा गरे, र पनि केही भएन धर्म। बालकालै डोहोरी भयो, बालकालै डोहोरी भयो, वैसमा विधुवा भावी सो। कुन मसीले लेख्यो है कर्म भावी सो, कुन मसीले लेख्यो है कर्म।
जिन्दगी विरक्त लाग्यो, जिन्दगी विरक्त लाग्यो, धमिलो मन भयो दान गरे, र पनि केही भएन धर्म। सबै थोक भएर पनि, सबै थोक भएर पनि जोगी भइरहन भयो भावी सो। कुन मसीले लेख्यो है